नमस्कार। आज हामी एउटा निकै चाखलाग्दो विषयमा कुरा गर्दैछौँ, मिनिमलिस्ट, एउटा भारतीय स्किन केयर ब्रान्ड। कसरी यति छिटै, मतलब शून्यबाटै सुरु भएर हिन्दुस्तान युनिलिभर जस्तो ठूलो कम्पनीले किन्यो। हामीसँग यसका संस्थापकसँगको अन्तर्वार्ता, केही लेखहरू अनि प्रेस विज्ञप्तिहरू पनि छन्। यिनीकै आधारमा कुरा गरौँ न त।
यो कथा साँच्ची नै रोचक छ। मिनिमलिस्ट आउनु अघिको बजार हेर्ने हो भने भारतीय स्किन केयरमा कस्तो थियो भने धेरैजसो ब्रान्डहरू
वही चमत्कार, प्राकृतिक भन्ने कुराहरूमा बढी जोड, हैन?
हो नि, आकर्षक विज्ञापन हुन्थ्यो, तर बोतलभित्र के छ, कति छ, त्यसले साँच्चै काम गर्छ कि गर्दैन भन्ने कुरामा खासै ध्यान थिएन। एकदमै अस्पष्ट।
हो, यही अस्पष्टतालाई मिनिमलिस्टका संस्थापक मोहित र राहुल यादवले अवसर देखे। उनीहरूको अघिल्लो स्टार्टअप फ्री विलबाट पनि सिकेका थियो होला।
फ्री will त्यो कपालको हेरचाह सम्बन्धी थियो। त्यहाँबाट सिकेको पाठ अनि बजारको यो खाडल देखेर नै मिनिमलिस्ट जन्मेको हो। उनीहरूको सोच प्रष्ट थियो, पारदर्शिता अनि विज्ञान।
हाइड नथिङ भन्ने नारा नै थियो उनीहरूको। अनि क्यानेडियन ब्रान्ड the अर्डिनरीबाट पनि प्रेरणा लिएको कुरा त आउँछ नि, हैन?
हो, त्यो स्वीकारेका पनि छन् उनीहरूले। तर रणनीति एकदम फरक थियो। अरू ब्रान्ड जस्तो विज्ञापनमा मात्रै केन्द्रित भएनन्।
के गरे त फरक?
उनीहरूले उत्पादनमा कुन एक्टिभ इन्ग्रिडियन्ट, मतलब सक्रिय तत्त्व कति पर्सेन्ट छ, त्यो कुरा प्याकेजिङमै छर्लङ्ग देखाए अनि विज्ञापनभन्दा ग्राहकलाई शिक्षित बनाउनमा जोड दिए, #KnowYourIngredients जस्तो।
ए, त्यसले गर्दा जानकारी खोज्ने ग्राहकहरू तानिए होला नि?
एकदम। स्किन्टेलेक्चुअल्स भन्छन् नि आजकल, हो, उनीहरूलाई यो कुरा मन पर्यो। अनि सुरुवात पनि निकै सामान्य थियो।
कस्तो सामान्य?
अक्टोबर 2020मा खासै ठूलो हल्लाखल्ला बिना इन्स्टाग्राम पोस्टबाट सुरु गरेछन्। न कुनै सेलिब्रिटी, न ठूलो विज्ञापन।
अनि चल्यो त?
चल्यो नि। पहिलो 1000 बोतल त केही दिनमै बिक्री भयो रे। त्यो बेला बजारमा यस्तो पारदर्शिताको भोक नै थियो कि जस्तो लाग्छ।
पर्यो भनेर।
भयो। प्याकेजिङ, नाम राख्ने तरिका मिल्छ भनेर आलोचना भयो। तर रोचक कुरा के भयो भने यही विवादले ब्रान्डको चर्चा झनै बढायो।
ए, नकारात्मक प्रचारले पनि काम गर्यो।
हो, अनि संस्थापकहरूले प्रेरणा लिएको कुरा लुकाएनन् पनि। यसले उनीहरूको पारदर्शिताको दावीलाई झन बलियो बनायो जस्तो लाग्छ।
अनि मार्केटिङको तरिका पनि फरक थियो भन्नुभयो। पैसा दिएर इन्फ्लुएन्सर ल्याउने चलन छ नि आजकल त।
तर उनीहरूले त्यसमा खासै जोड दिएनन्। बरु वास्तविक ग्राहकहरूले आफै बनाएर सेयर गरेका कुराहरू, त्यो युजर जेनेरेटेड कन्टेन्ट वा युजीसी भन्छन् नि, त्यसलाई बढावा दिए।
हो नि त, साथीले सिफारिस गरे जस्तो भयो हैन? विश्वास बढ्छ त्यसले।
बिल्कुल। अनि नतिजा पनि तुरुन्तै देखियो। मिनिमलिस्ट सुरुदेखि नै नाफामा थियो रे।
सुरुदेखि नै? त्यो त गजब हो।
अनि 8 महिना जतिमै वार्षिक 100 करोड भारूको राजस्वको दरमा पुगिसकेको थियो। एनुअल रिकरिङ रेभेन्यू, ARR भन्छन् नि, यो त निकै छिटो वृद्धि हो।
आर्थिक मोडल पनि फरक थियो भन्छन् नि, अरू D2C ब्रान्डभन्दा?
हो, अरूले मार्केटिङमा कमाईको 40-50% खर्च गर्दा मिनिमलिस्टले 25% जति मात्रै गर्यो रे। त्यो पैसा बरु उत्पादनको गुणस्तर, अनुसन्धानमा लगायो।
ए, मतलब कस्ट अफ गुड्स सोल्ड बढी थियो?
करिब 35% थियो, जुन अरूको भन्दा अलि बढी हो। उनीहरूले आफ्नो उत्पादन इकाइ समेत बनाएका थिए, गुणस्तरमा सम्झौता नगर्ने भनेर।
यसको असर त ग्राहकमा देखियो होला नि?
देखियो नि। करिब 60% ग्राहकले दोहोर्याएर किन्थे रे। रिपिट पर्चेज रेट एकदमै माथि हो यो। यसले उत्पादनले साँच्चै काम गर्छ भन्ने देखायो।
अनि लगानी पनि पाए नि हैन? पिक XV partners, Unilever भेन्चर्सबाट।
हो, त्यही वृद्धि र विश्वास देखेरै त हो। $15 मिलियन, मतलब झन्डै 110 करोड भारू बराबरको लगानी आयो।
ल, यति राम्रो चलिरहेको, नाफामा भएको, ग्राहकले पत्याएको ब्रान्ड किन फेरि हिन्दुस्तान युनिलिभर जस्तो ठूलो कम्पनीलाई बेचियो त? अथवा मतलब किन उनीहरूको हिस्सा बन्यो?
यसका केही रणनीतिक कारणहरू देखिन्छन्। एउटा त मिनिमलिस्टलाई HUL को त्यो विशाल वितरण सञ्जाल चाहियो होला, खास गरी पसलहरूमा पुग्न अफलाइन डिस्ट्रिब्युसनको लागि।
ए, देशभरि छरिनलाई।
हो, अनि अन्तर्राष्ट्रिय बजारमा जान पनि सजिलो भयो। अर्को कुरा, the ordinary जस्ता विदेशी प्रतिस्पर्धीहरू भारत पस्दै थिए। त्यति बेला बलियो साझेदार हुनु जरुरी थियो होला।
अनि HUL के फाइदा भयो त?
HULले आफ्नो प्रिमियम सौन्दर्य उत्पादनको पोर्टफोलियोमा एउटा सफल डिजिटल फर्स्ट अनि नाफा कमाइरहेको ब्रान्ड थप्न पायो। यो त उनीहरूका लागि ठूलो फाइदा हो नि। नयाँ पुस्ताका ग्राहकसम्म पुग्न पनि सजिलो भयो।
तर त्यो मिनिमलिस्टको सुरुको आत्मा चाहिँ रहला त HUL भित्र गएपछि? संस्थापकहरूको भूमिका के हुन्छ अब?
सम्झौता अनुसार संस्थापक मोहित र राहुल यादवले HULसँग मिलेर व्यवसायलाई अगाडि बढाउने भन्ने छ। यसले गर्दा त्यो सुरुवाती सोच र शैली कायम रहन सक्छ कि भन्ने आशा गर्न सकिन्छ।
त्यसो भए यो मिनिमलिस्टको सफलताको कथालाई सारमा भन्नुपर्दा के के कुरा मुख्य रहेछन् त?
मेरो विचारमा मुख्य कुराहरू भनेको पहिलो, पारदर्शिता, त्यो बजारमा व्याप्त अस्पष्टता विरुद्ध उभिनु। दोस्रो, उत्पादनको प्रभावकारिता, विज्ञापन भन्दा गुणस्तरमा जोड दिनु।
अनि ग्राहकसँगको त्यो सोझो सम्बन्ध?
हो, ग्राहक समुदाय निर्माण गर्नु। अनि चौथो, परम्परागत बाटोभन्दा फरक अलि आँटिलो बाटो रोज्नु।
यसले नयाँ उद्यमीहरूलाई केही पाठ सिकाउँछ होला है?
पक्कै पनि। यसले के देखाउँछ भने यदि तपाईँको उत्पादन राम्रो छ, तपाईँ ग्राहकप्रति इमान्दार हुनुहुन्छ र आफ्नो सिद्धान्तमा टिक्नुहुन्छ भने बजारमा ठाउँ बनाउन सकिन्छ। हल्लाभन्दा गुणस्तर महत्त्वपूर्ण हुन्छ।
अब एउटा प्रश्न चाहिँ उठ्छ, जब यस्ता ठूला कम्पनीहरूले मिनिमलिस्ट जस्ता नयाँ अलि इमान्दार किसिमका ब्रान्डहरू किन्छन्, कि उनीहरूले ती ब्रान्डको मौलिकता, त्यो सुरुको मूल्य मान्यतालाई जोगाएर राख्न सक्लान्?
यो महत्त्वपूर्ण प्रश्न हो। ठूलो संरचना, बजारको दबाव, नाफा बढाउने होडले कतै त्यो सुरुको स्पिरिटलाई बिस्तारै ओझेरमा पार्दै लैजाने हो कि?
यो चाहिँ अब हेर्दै जानुपर्छ होला। मिनिमलिस्टको यात्रा भविष्यमा कस्तो रहन्छ, त्यो पक्कै पनि चाखलाग्दो हुनेछ।